इन्डियामा फैलेको एउटा निपाह भाइरसको बारेमा हाम्रो मेडिकलमा पनि आएर धेरै व्यक्तित्वहरूले यो निपाह भाइरस एकदम डेन्जर छ अरे सर, यसलाई के गर्न सकिन्छ, हामीले के गर्नुपर्छ भनेर धेरैले सोध्नुहुन्छ। त्यसले गर्दाखेरि आज मैले सानो एउटा यो भिडियो अहिले चाहिँ जुन ग्लोबल्ली हामीले देखिएको जुन एउटा भनौँ न एक्सपर्टिजहरूले भनेको गरेको एदम्सनको एउटा चाहिँ एदम्सनको आधारमा र उहाँहरूको चाहिँ विचारलाई समेटेर यो भिडियो ल्याएका छौँ। मी सञ्जीव देवकोटा, निपुण च्यानल स्वास्थ्य टिप्स। म पोखरामा एउटा कम्युनिटी फार्मेसीमा औषधि दिने कार्यमा कार्यरत छु र आफूले जानेका कुराहरू यो युट्युब मार्फत सेयर गर्ने गर्छु। निपाह भाइरस विशेष गरेर अहिले साउथ इन्डियातिर धेरै फैलिएको छ। यो चाहिँ विशेष गरेर चमेराबाट एउटा आम मानिसमा अथवा चमेरा टु जनावरमा, जनावरबाट मान्छेमा आउने गर्छ विशेष गरेर है। यो आउने तरिका त्यही हो। यो निपाह भाइरसको बारेमा धेरै चाहिँ टेन्सन नलिनु हुन म आम सर्वसाधारणलाई भन्ने गर्छु। किन भन्दा मेरो पसलमा आउने होला, किन भन्दा यो एकदम सर्ने तरिका भनेको यसको अलि अप्ठ्यारो सर्ने तरिका छ र सजिलो तरिकाले यो जस्तो कोभिडहरू जस्तो सजिलो हाच्छिउँ गर्दा खोक्दा होइन, यसरी चाहिँ नसरिकन, हावाबाट नसरिकन डाइरेक्टली त्यो रोगीका चाहिँ संसर्गमा आएर ती रोगीहरूले निकालेका चाहिँ खकार हुनसक्छ, अब दिशा पिसाब हुनसक्छ, रगत हुनसक्छ, थुक हुनसक्छ, त्यो डाइरेक्टली हामीले खाइयो। अथवा मैले अघि भनिसकेँ ती चमेराहरूले खाएका जुन फलफुलहरू छ, अब विशेष गरेर साउथ इन्डियातिर ताडी भन्ने चिज पाइन्छ, यी यस्ता ताडीहरू हामीले चाहिँ खाएका छौँ भने त्यस्तो कन्डिसनमा चाहिँ यो सर्ने गर्छ। अथवा जुन फलफुलहरू छ त्यो चमेराले छोएको छ र त्यो हामीले राम्रोसँग नपकाइकन खाइयो भने, अब जस्तो काँचो फलफुलहरू त हामी त्यति खान्छौँ होइन, अब त्यो एरियामा त्यतातिर जहाँ फैलिएको छ काँचो फलफुलहरू पनि त्यसलाई चाहिँ उमालेर अथवा तातो पानीमा केही बेर उम्लेको तातो पानीमा गाडेर खाँदाखेरि राम्रो हुन्छ। र अब इन्डियामा कुन जनावरबाट सरेको छ भन्ने त्यहाँ अहिले कन्फर्मेसन गरेको छैन इन्डिया सरकारले अहिलेसम्म। तर अब बाहिरतिर चाहिँ कतै घोडाबाट कतै चाहिँ पिगबाट सर्यो भन्ने चाहिँ बाहिरको कुरा हो यो होइन, इन्डियामा चाहिँ ठ्याक्कै यसरी सर्छ भनेर भनेको छैन। त्यसले गर्दाखेरि खानेकुराहरूलाई चाहिँ ध्यान दिनु पर्यो। यो विशेष गरेर डरलाग्दो हामी जस्तो स्वास्थ्य कर्मीहरू, डाक्टर, नर्सहरू होइन, जो डाइरेक्टली बिरामीको सम्पर्कमा आइहाल्नुहुन्छ र उहाँहरूको चाहिँ रगतहरू केही न केही हिसाबले चाहिँ अब चलाउनु पर्ने, छुन पर्ने र केही गरी चाहिँ उहाँहरूको थुकहरू होइन त्यसरी चाहिँ इनहेल गरियो, खाइयो उर्यो भने होइन खानाको माध्यमबाट अथवा केही गरी गयो भने स्वास्थ्य कर्मीलाई एकदम छिटो सर्ने सम्भावना छ भने अरूलाई चाहिँ सर्ने सम्भावना एकदम कम रहेको छ। अब यो रोगको चाहिँ के भनिँदो रहेछ भन्दा 3 दिनदेखि लिएर 15 दिन अथवा कहिलेकाहीँ 3 वर्षपछि पनि यसको चाहिँ लक्षण देखिन्छ भनेर भनिएछ। त्यसले गर्दाखेरि बिरामीहरूलाई चाहिँ अब सम्बन्धित बिरामीलाई त आइसोलेट गर्न सकियो, तर सबै मास ठुलो चाहिँ जनसङ्ख्यामा आइसोलेट गर्दाखेरि खासै ठुलो यसले चाहिँ प्रभावकारी नहुन सक्छ। यसको अरू आइसोलेटेड विधिहरू खोज्नुपर्छ। तर कोभिडमा जस्तो आइसोलेटेड विधि यसले चाहिँ काम गर्दैन। अब जस्तो कि भनौँ न, अब त्यतिखेर लकडाउनको एउटा ऊ थियो, त्यस्तो लकडाउन जस्तो जुन एउटा हामीले गरिन्छ त्यो खालले चाहिँ यो हुन्न भनेर भनिन्छ। अब यो निपाह भाइरस के गरी हाम्रो शरीरमा छिर्यो भने के लक्षण देखिन्छ भन्दाखेरि अब यो सामान्य इन्फ्लुएन्जा जुन इन्फेक्सनहरू छ त्यस्तै खालको देखिने गर्छ भनेर भनिन्छ। रुगाखोकीहरू लाग्ने र अत्यधिक टाउको दुख्ने र अत्यधिक ज्वरो आउने, इन्सेफ्लाइटिस जस्तो खालको चाहिँ लक्षणहरू देखिने र ब्रेनहरू तुरुन्तै स्वेलिङ हुने, तुरुन्तै बिरामीको चाहिँ एकदम छिटो कोमामा जाने खालको, तुरुन्तै चाहिँ बिरामी कोमामा जाने र पछि बिरामीलाई उपचार गरेर ठिक भए पनि एक खालको पक्षघात हुने अथवा बेला बेलामा चाहिँ भनौँ न बिरामी इपिलेप्सी जस्तो लक्षणहरू देखिने, बेहोस हुने खालका यस्ता खालका लक्षणहरू देखिन्छ भनेर अहिले चाहिँ भनौँ न अहिले अब ती बिरामीहरूले अब किन भन्दा यसको धेरै चाहिँ बिरामी नभएको कारणले जो बिरामीमा यो समस्या देखियो ती बिरामीमा यस्तो लक्षण देखिएछ भनेर WHO लगायत संस्थाहरूले भनिरहनु भएको छ। र यसको उपचार छैन अथवा भ्याक्सिन छैन भनेर सोध्नुहुन्छ भने अब यो भाइरस भएको कारणले गर्दाखेरि यसको लाक्षणिक उपचार गर्ने हो। अहिले अब यसको भ्याक्सिन पनि आएको छैन र अब कति भाइरसहरू छन्, हजारौँ भाइरसहरू छन्, सबै भाइरसहरूको भ्याक्सिन निकालेर पनि सम्भव छैन होला। त्यसले गर्दाखेरि अहिले यसको चाहिँ खासै त्यस्तो केही छैन, लाक्षणिक उपचार हो। अब मोनोक्लोनल एन्टिबायोटिक भन्ने एन्टिबायोटिक यो चाहिँ चलाउन सकिन्छ भनेर भनिन्छ, मोनोक्लोनल एन्टिबडीको रूपमा काम गर्नको लागि। तर चाहिँ अब यो एकदमै एक्सपेन्सिभ छ, यसको इन्जेक्सनहरू विदेशतिर पाउँछ, नेपाल इन्डियामा खासै यो अलिक एक्सपेन्सिभ भएको कारणले धेरै एभाइलेबल पनि छैन भनेर भनिन्छ। त्यसले गर्दाखेरि त्यतातिर पनि हजुरहरूले धेरै टेन्सन नलिनु होला। र अब यसको जाँच केही गरी भयो भने हामीले कहाँ जाँच्न सकिन्छ भनेर यदि हजुरहरूले सोध्नुभयो भने जहाँसम्म लाग्छ मलाई काठमाडौँको जुन सरुवा रोग सेन्टर छ त्यहाँ चाहिँ 100% चेक हुन्छ काठमाडौँमा होइन। अरू बाहिर ठाउँमा चाहिँ यसको सम्भावित अब कतिको छ है, अब जानकारी हजुरहरूको जानकारीमा छ भने भन्नुहोला, तर पर्फेक्ट चाहिँ 100% त्यहाँ चाहिँ चेक हुन्छ। त्यसपछि प्रादेशिक हस्पिटलहरू, अब प्रदेश प्रदेशको हस्पिटलहरूमा पनि सरकारले सुविधा गरेको छ भने त्यो हुनसक्छ, नत्र भने त्यही मात्रै यसको चाहिँ चेक जाँच हुन्छ। यो धेरै ठुलो छैन। अब हजुरहरूले प्रायः जसो हातहरू धोएर खानाहरू खानाभन्दा अगाडि हातहरू धोएर राम्रोसँग खानुहोला। जुन खानेकुराहरू छ, अब काँचो खानेकुराहरू पनि सकिन्छ भने तातो पानीमा गाडेर डुबाएर एकछिनपछि खानुभयो भने हुन्छ। यसबाट धेरै नआत्तिनु होला। खासै यो पेनिक हुनुपर्ने अवस्था, आत्तिनुपर्ने अवस्था र यसले चाहिँ पान्डामिक रूप लिने, किन भन्दा श्वास प्रश्वासबाट नसर्ने भएको कारणले गर्दाखेरि यसले पान्डामिक रूप लिन्छ भन्ने सम्भावना अलिक कम भएको कारणले हजुरहरूलाई नआत्तिनु हुन अनुरोध गर्दै यो मैले चाहिँ विशेष गरेर यो यस्तो बेलामा चाहिँ डाक्टर गोडसे भन्ने हुनुहुन्छ, जो अमेरिकामा बस्नुहुन्छ, इन्डियन भाषी डाक्टर हुनुहुन्छ, हजुरहरूले पनि फलो गर्न सक्नुहुन्छ। यसो मैले यहाँ उहाँको चाहिँ फोटो राख्दैछु, डाक्टर गोडसे भन्ने हुनुहुन्छ। मैले यो कोभिडको बेला नि उहाँको कुराहरूको धेरै मैले फलो गर्थेँ, आफूले काम गर्दाखेरि के गर्ने कसो गर्ने होइन, के छ अवस्था भनेर उहाँले चाहिँ जस एकदम जेन्युन रिभ्यू गर्नुहुन्छ कुनै पनि डिजिजको। र उहाँलाई मलाई आफू किन भन्दा कोभिडमा उहाँलाई फलो गरेको र उहाँले भनेका कुराहरू, उहाँले यो रोग सम्बन्धी गरेका भविष्यवाणीहरू मलाई ठिक लागेको कारणले चाहिँ उहाँलाई मैले फलो गर्छु। हजुरहरूले पनि यदि अब त्यस्तो छ भने हजुरहरूले पनि उहाँलाई फलो गरेर अब भनौँ न त्यसको विषयमा चाहिँ बुझ्न सक्नुहुन्छ। यति भन्दै अब भिडियो इन्फर्मेटिभ छ भने लाइक कमेन्ट सेयर गर्नुहोला। यस्तै यस्तै इन्फर्मेटिभ भिडियोको लागि मेरो निपुण च्यानल स्वास्थ्य टिप्स सब्सक्राइब गर्न हजुरहरूलाई अनुरोध गर्दै आजलाई बिदा हुन्छु। बाई।